सो फाइनली गाइज, हामीले अब धेरै चर्चामा आएको मुभी ब्याकरुम्स भर्खर भर्खर हेरेर आएको छौँ।
हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफको नयाँ भिडियोमा। आज हामी रिभ्यू गर्नेवालामा छौँ।
ब्याकरुम्स।
नेपालमा पनि मस्त चलिरहेछ।
चलिरहेछ।
होइन, र त्यसपछि चल्दाखेरिको कुरामा सबै हलहरूमै छ म्याक्सिमम्।
म्याक्सिमम् छ।
साला सबटाइटल भन्ने चिज चाहिँ फिटेकै छैन।
त्यतिकै छैन। अब इङ्ग्लिसमा अलिकति प्रब्लम छ भने चाहिँ हेर्न गाह्रो हुन्छ तपाईँहरूलाई।
सक्छ होइन, नर्मल टाका टुक्का चल्छ, हाम्रो जस्तै काम चलाउँछ भने चाहिँ फेरि बुझिन्छ मस्त।
बुझ्छ, तर त्यस्तो मेन त्यस्तो फास्ट बेस इङ्ग्लिस छैन, अलिकति स्लोमै छ।
मेन चाहिँ स्क्रिनबाटै बुझ्छ।
त्यो हिसाबले मजाले बुझ्छ।
आउँदैन भने बुझ्छ।
बुझ्छ।
बाँकी सिन हेरेर नि बुझिन्छ।
त्यो मेन त बोली त्यति छँदै छैन, मेन त सिन नै हो।
सिन हो, त्यो एक्साइटिङ पार्टहरू छ। अब यो हामी के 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 भयो, हामीलाई के कस्तो लाग्यो भन्ने कुरा हामी गर्दै जान्छौँ होइन। पहिला सुरुमा चाहिँ अब हामी जाने हलमा चाहिँ अलि हल चाहिँ खाली खाली नै।
खाली खाली नै थियो, ठिक्कको थियो, धेरै मान्छे पनि थिएन। अब सायद हलिउड मुभी भएपछि अलिकति त्यो एक्सन नभएपछि पनि अलिकति अडियन्स पनि अलिक कमै हुने
अनि फेरि यो मेन कुरा यो बनाउने पनि युट्युबर नै।
युट्युबर नै हो।
तर लगानी त राम्रै छ नि फेरि।
लगानी चाहिँ राम्रै छ, तर कमाइ चाहिँ अब लगभग 100 गुणै कमाइसक्यो।
उठाइ पनि छैन। उठाइ पनि सक्यो तर।
लगभग 100 करोडमा बनाएको छ भने 1400-1500 करोड त कमाइसक्यो।
कमाइसक्यो, दामी कमाइ पनि सकेको छ होइन। त्यसपछि अब हामीले हेर्दा चाहिँ कस्तो फिल भयो भन्दाखेरि सुरुको पार्टमा चाहिँ एउटा यस्तो इन्ट्रेस्टिङ भिडियो पहिला देखाउँछ, त्यो कुराले नै इन्गेज गराउँछ कि ब्याक रुमको मतलब के रहेछ भन्ने कुरा।
के हो रहेछ।
पहिला सुरुमा त्यही देखाउँछ, इन्गेज चाहिँ हामी पहिल्यै सुरुमा हुन्छौँ क्या।
त्यो चाहिँ।
त्यसपछिको कुराहरू भने अब पुरै हामी मुभीलाई नै रिभिल गर्ने कुरो त हुँदैन, तपाईँहरू गएर हेर्नुहोस् होइन। तर के हुन्छ भन्दाखेरि
कहानी चाहिँ अब त्यस्तै त्यस्तै हो। जस्तै अब एउटा आर्किटेक्चर हो, त्यो चाहिँ अब त्यसको स्टोर हुन्छ एउटा, त्यो स्टोरभित्र काम गर्दो रहेछ। अनि बिस्तारै बिस्तारै अब त्यसको अलिकति त्यो स्टोरमा के के प्रब्लम छ त्यस्तै आउँदो रहेछ।
अब त्यही कुराले चाहिँ लिएर ब्याक रुममा चाहिँ के छ कस्तो छ भन्ने कुरालाई लिएर चाहिँ त्यसपछि भित्र छुट्टै एउटा रुम आउँछ, त्यो रुमबाट चाहिँ रुम कति लामो हुन्छ, के हुन्छ, कहाँ छिर्दा के हुन्छ, यो एक्साइटिङ पार्टहरू एकदम दामी तरिकाले देखाएको छ।
देखाएको छ।
अब यहाँनिर चाहिँ के पार्ट आउँछ भन्दाखेरि चाहिँ जब लास्ट लास्ट पुगिन्छ नि तब दिमाग सड्काइन्छ क्या।
त्यसपछि चाहिँ अब कहानी के हो कसो हो तपाईँहरूलाई त बुझ्नै गाह्रो हुन्छ, हामीलाई पनि त्यस्तै फिल भएको थियो।
पुरै हेऱ्यो होइन, हेरिसकेपछि अचानक फिल्म सक्यो नि, सबैको मुख आएको थियो कि आ भनेर सक होइन क्या, के भयो के भयो यसमा, साला सक्यो किन,
के भयो के भयो, ओपन इन्डिङ त्यही हो, ओपन इन्डिङ भयो यो त।
यो त अचानक त्यो एक त फेरि यो मुभी खासै हलको लागि बनाएको हो कि होइन ठ्याक्क थाहा भएन, त्यो हिसाबले पनि इन्टरभल पनि साला अचानक बिचमा यसो पज गरिदिएर ल खान जाऊ भनेर इन्टरभल राखिदिए जस्तो खालको फिल थियो।
तर फेरि यस्तो नि, यो फेरि हलमा हेरेन भने मोबाइलमा हेरेन भने झन् निन्द्रा लाग्छ।
लाग्छ।
त्यो हलमा त बाध्यताले भए पनि हेर्छ मान्छेले होइन, हेर्न गएपछि त।
बाध्यताले पनि हेर्छ, तर मैले भने नि त्यो लास्टको पार्टभन्दा त्योभन्दा अलिकति अगाडिसम्म फेरि यस्तो दामी इन्गेज गराउँछ होइन। त्यो पार्टले चाहिँ वाह वाह क्या खतरा, ओहो के भइरहेछ भन्ने कुरा फिल भइरहेको थियो। तर लास्टमा आएपछि के भयो, कोही पैसा नै भयो क्या दिमागमा मेरो त।
त्यो त अब बुझ्नै पर्छ, गाह्रो छ अलिकति।
आफैले बुझ्न गाह्रो पऱ्यो।
गाह्रो छ। अब तपाईँहरूले पनि हेरिसक्नु भएको छ भने तपाईँहरूले के बुझ्नुभयो मलाई यसो कमेन्ट
तपाईँहरूले के भन्ने कमेन्ट गरेर बरु बुझाउँदैन, मैले बुझिनँ भने तपाईँले बुझाउनु कोसिस गर्नु। तर एउटा कुरा यो चाहिँ इन्टरटेनमेन्टको लागि यहाँ त्यहाँको लागि नजानुहोस्।
त्यसको लागि चाहिँ होइन, त्यसको लागि बिल्कुलै
तपाईँलाई साइफाई मुभीहरू, त्यसपछि यस्तो हरर थ्रिलर यस्तो मुभीहरूमा चाहिँ अलिकति दिमाग लगाउनु पर्ने खालको मुभीको लागि हो भने चाहिँ पर्फेक्ट मुभी हो यो होइन।
पर्फेक्ट हो।
त्यो हिसाबले हेर्ने हो भने चाहिँ
एक्सन बास कमेडी इन्टरटेनमेन्ट खोज्ने हो भने त नजाँदा नै हुन्छ।
बकवास नत्र त काम छैन, पैसा लस।
बेकारमा पैसा मात्र वेस्ट हुन्छ।
तर होइन अलिकति हेर्छु मैले, हामीले नबुझेको तपाईँले बुझ्छु भन्ने तपाईँलाई लाग्छ भने प्लिज गएर हेर्नुहोस् र मलाई पनि बुझाउनुहोस्।
हजुर।
मैले बुझिनँ, मैले त्यसको बारेमा एक्सप्लेन खोज्नु पर्ने भइसक्यो त्यो मुभीको बारेमा। अब कस्तो होला त, मलाई त खै दिमागै निस्क्यो भने।
जस्तो भयो फेरि हेर्न खालको मुभी नै हो, हेर्न लायककै मुभी हो।
होइन, हेर्न लायककै मुभी छ, हेर्न लायकको मुभी छ। म त एकचोटि पहिला गएर हेर्नुहोस् है भन्छु, हेर्नुहोस् होइन। अब रेटिङको कुरामा कस्तो हुन्छ भने आफ्नो आफ्नो थट्स अनुसारले सबै कुरा ओभरअल हेर्ने हो भने मलाई कस्तो लाग्यो कस्तो लाग्यो भन्ने कुराले हामी रेट दिने त हो नि।
मलाई त अब सबै ठिक लाग्यो, जस्ट त्यो लास्टको क्लाइम्याक्सले गर्दा मात्र अलिकति कस्तो कस्तो भएको हिसाबले चाहिँ 4 मात्रै दिन्छु म त।
मैले चाहिँ 4 दिन लागेको थिएँ, लास्टमा मेरो दिमाग पनि ले भ्याएन कि के भयो थाहा भएन। त्यही भएर साला 3.5 दिउँ भने फेरि नाइन्साफ हुन्छ जस्तो पनि लाग्छ। 4 नदिए पनि फेरि खासै 4 किन नदिउँ जस्तो नि, किनभने त्योभन्दा अगाडिसम्म त फेरि मजाले छ नि त।
सबै ठिक छ, त्यही क्लाइम्याक्स मात्र अलिकति
क्लाइम्याक्समा सायद मैले नबुझेँ होला क्या, तर तपाईँले बुझ्न सक्नुहुन्छ सायद होइन।
होला।
त्यही भएर पनि दोहोरो हेर्न पर्ने हो कि के हो, मैले नबुझेँ, कहाँ मिस गरेँ मैले ठ्याक्कै पत्ता लगाउन सकिनँ।
त्यो पनि एउटा एक किसिमको दिमाग हल्लाउने पार्ट हो कारण त्यसलाई 4 चाहिँ दिन मिल्छ।
मिल्छ।
4 स्टार चाहिँ मेरो तर्फबाट पनि ल।
मेरो तर्फबाट पनि त्यही हो।
अब बाँकी कुरा तपाईँले गएर हेर्नुहोस्, हेर्न मन लाग्यो भने।
अनि
अब तपाईँलाई होइन बाँकी कुरा हेर्नु छैन, म यस्तै यस्तै मुभी त डाउनलोड गरेर हेर्छु भने तपाईँको इच्छा।
हेर्नु, हेरेर तपाईँको हिसाबमा त कति रेटिङ दिँदा हुन्छ कमेन्टमा हाम्रो दिनु न।
आफ्नो इच्छा व्यक्त गर्नुहोस्। जस्ट तपाईँले के गर्नु पऱ्यो, भिडियोलाई लाइक गरिदिनु पऱ्यो, त्यसपछि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, मेन त सब्सक्राइब
सब्सक्राइबै गर्नु पऱ्यो पहिला।
है, अनि सेयर पनि गर्नुहोस्। बस यति भन्दै नेक्स्ट इन्ट्रेस्टिङ भिडियो आएपछि भेट्छौँ। Bye bye.